अधिराज सरकारको जय होस्। म ध्रुवराज पाण्डे सरकार छ मलाई पक्का हो। तिन फेर गद्दीमा चढ्नुपर्छ हजुरले, ग्यारेन्टी हो। मेरो छोरो प्रभु, कुरा छोरो एउटै मात्रै। जय होस्। नेपालमा ज्ञानेन्द्र सरकारदेखि विकल्पको केही हुन सक्दैन है, केही हुन सक्दैन भने है, केही हुन सक्दैन। यो जम्मै जाओस् भोलि त्यसपछि।
मिलाउनै बाँकी छ।
सर, हजुर, अलिकति।
गर्ने हो।
दाइले चिनो छोड्यो।
लिङ्क आइरहेको लाइट गइरहेको।
एकछिन है, एकैछिन।
जय हो सरकार।
मनश्च भद्रं भजतां दक्षिणे अवश्यतां नो मध्ये।
शुभकामना हजुरलाई सबै।
राशि 9।
त्यो मतलब छैन र क्यामेराको हो, त्यो भ्यू फाइन्डर हो। त्यो त मोबाइलको भ्यू फाइन्डर भने यो क्यामेराको जे हो त्यही हो कि।
साह्रै दुःखमा सरकार।
उतापट्टि
श्री पाँच महाराज सरकारको, पाँच महाराज सरकारको, श्री पाँच महाराज सरकारको। सरकार प्रति मेरो प्रतिभा छैन, त्यो काम जान जाओस् त जाओस्, तर जुन अर्जुन वीर हुन्छ सरकार, त्यो त म मरे भने त्यहाँ मात्रै जान्छ, त्यो त सरकारलाई सबै अवगत
श्रीपद महाराज राजा ज्ञानेन्द्र वीर विक्रम शाहको सरकारबाट शान्तिपूर्ण रूपले गद्दी त्याग गरेर जनताको हक हितको लागि राजगद्दी त्याग गरेर विश्वमा अनौठो कारनामा गरिबक्सेको हृदय सम्राट श्री 5 ज्ञानेन्द्रले जनताको नासो सिक्ने नेपाल सरकारलाई जिम्मा दिइबक्सेको सर्वविदित छ। नेपाल सरकारको क्षमता र कार्यशैली जनहित अनुकूल नभएकोले शान्तिपूर्वक शान्तिका प्रतीक सम्राटले किनारा निर्माण गरी देश र जनताको रक्षा गर्न नितान्त जरुरी देखिन्थ्यो। सरकारको जमरा बक्सिस।
मलाई छेकियो, मलाई छेकियो। ठिकै छ।
यो छेकियो, माथि बसेन।
गुरु हुनुहुन्छ सरकार गुरु, उहाँको नम्बर पनि छ, औतारी गुरु हुनुहुन्छ। अनि पक्षपात धेरै भयो, म नजाने भन्नुभएको थियो, म जिम्मा छु, सरकार आउनु, सरकारलाई भेटाइ।
मैले भनेको धेरै पक्षपात यसमा। महाराज दिदा सरकारमा ज्ञानु लामा चण्डी माता हो। मेरो नम्बर यो कति दुःख छ गुरु महाराज। सत्ता हातमा लिनु पर्यो, हामी चुप दिन्छु, सत्ता हातमा लिनु भयो सरकार। अब यता एकछिन मन्त्र जप्नु दिउँ न गुरुलाई। खै न भाइ, ए ल त्यहाँ बसेर जप्नु। ए ल त्यहाँ सिसी क्यामेरा हुन्छ नि महाराज धिराज सरकारको। यहाँ हुल हुन्छ भनेर फोटो खिच्नु हो, फोटो खिचिसक्यो। महाराज
समाज सहसेवक।
विजयदशमी लिएर हार्दिक मनोभावना सम्पूर्ण राज परिवारमा। अहिले त हामीलाई चाहिँ नि राजा र धर्म देश बचाउनलाई गाह्रो छ, जहाँबाट ती पक्रेर लान्छ अझ हिँड्दा हिँड्दै अस्ति पनि लगो र सम्मान गरेर राष्ट्रपति बनाइदियो। म त राजा मान्ने मान्छे प्रधानमन्त्री होला भनेर चुनाव लडेर हारिहाल्यो। के गर्ने हो सरकार? अब तर शक्ति प्रबल शक्ति बढोस् र भगवती दुर्गाले म युवराज सरकार ढोग्नु।